ए यता ढाड दुख्छ। हे प्रभु, के छ? कमसेकम काल लिन आए पनि त हुन्थ्यो, काल पनि लिन आउँथ्यो। कहिलेसम्म यो दुःख भोग्नुपर्ने? हे प्रभु, जन्मको लागि मेरा चार चारवटा छोरा छन्, त्यहाँ माझी परिवारले एउटा भागत लगाएका थिए। त्यो भागतमा गएर दुई चार शब्द सुन्न पाए पनि यो बुढेसकालका कान पवित्र हुन्थ्यो होला। त्यो पनि सुन्न सक्ने शरीरमा जाने तागत छैन। साह्रै घाँटी ख्यास ख्यास गरेर यो बुहारी पनि थिए, कता लखर लखर डुलिरहेकी होली। कमसेकम आएर यसो तातो पानी खान दिए पनि त हुन्थ्यो। अनि यसो शरीरमा तागत आएर त्यहाँ जान सकिन्थ्यो कि। ए बुहारी, ए दुलही, कहाँ डुलिरहेकी होली के? ती वस्तु भाउ बाख्रा पाठालाई खोले पानी दिनुपर्ने। ए दुलही छैन, कहाँ गई गई? हे भगवान्, साह्रै प्यास लागेको थियो, यसो तातो पानी खान पाए पनि हुन्थ्यो। होइन, घरमा छैन कि के हो दुलही? यो कुन जन्मको पाप भोग्नु परिरहेको छ प्रभु। ए दुलही,
हजुर, कति कराउन सक्यो भन्या? एकछिन चुप लगाएर बस्न सक्नुहुन्न? माझी गाउँमा पुराण लागिरहेछ, पुराणमा जानु, कथा सुन्नु, प्रसाद ग्रहण गर्नु, कति कराएर बसिरहनु भएको घरमै।
त्यही त प्रभु, त्यहाँ लागेको छ भन्ने पनि थाहा छ, शरीरमा हिँड्ने तागत छैन, म कसरी जाउँ? कमसेकम बाबु, यो त योभन्दा पनि चिसो छ।
अब त्यही भए पनि खानुहोस्।
हे भगवान्, यो बुढेसकालमा यस्तै हुन्छ कि? यता ढाड दुख्छ। हे भगवान्, कमसेकम अलिकति जाउली खान दियो न त, साह्रै भोक लागेको थियो।
एकछिन पर्खनुहोस् है त। जाउली त छैन, यही चिउरा भए पनि खानुहोस्।
हे भगवान्, अब गिली जाउली खाने ठाउँमा यो चिउरा कसरी चबाउनु? हे भगवान्, हे नानी, मैले तिमीहरूकै लागि यो 10 नङ्ग्रा खियाएको दुःख गरेको जाउली खान पाउँछु, यो चिउरा कसरी खानु मैले? कमसेकम एउटा कुकुरलाई भए पनि एउटा थालीमा राम्रो मिठो भात पकाएर ओछ्यानमा राखेर खुवाउँछ। यो बुढो भोको बुढो बाउले यो चिउरा, फुको चिउरा के गरी खानु बाबु?
त्यसमा पानी हालेर खानुहोस् न।
हे भगवान्, छोरो विदेशमा उतै छ, न खबर गर्छ न फोन गर्छ, के छ कसो छ सोध्दैन। यता बुहारीको हालत यस्तो, दिनभरि घरमा गाउँमा डुलिहिँड्छ, बुढो मान्छेलाई खानको लागि यस्तो चिउरा दिन्छ। हे भगवान्, छोरो विदेश गएको 2-4 वर्ष भइसक्यो, कहिले आउने अत्तो पत्तो छैन। बाबु, यो कसरी खाने यो बुढो शरीरले?
हैन, कति गनगन गर्नु हुँदो रहेछ। आफूलाई भने घरमा कति धेरै काम परिरहेछ, हजुरको गनगन सुन्ने समय छैन मसँग।
अब
उकाली म आफ्नै गाउँ फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ। उकाली ओह्राली गर्दै वनपाखा झरा डुल्दै आफ्नै गाउँ फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ।
होइन, के अचम्म हो यो, सपना हो कि विपना हो?
ओहो कान्छी, अब के गर्ने? अब विदेशमा गएको 4 वर्ष बस्यो, छुट्टी मागेको कति पहिले पाइएन, लास्टमा त कम्पनी टुटेपछि त घोक्रे ठ्याक्क लाग्यो त।
होइन, केही खबर पनि थिएन त, अनि हजुर त एक्का चाहिँ आउनु भएछ त।
अनि अचानक पठाइहाल्यो, अनि केही पनि ल्याउन पनि पाइनँ। छोराछोरी केटाकेटी पनि के गर्दैछन्, सन्चै छौ नि तिमी त?
हजुर, म सन्चै छु, केटाकेटी पनि यतै कतै छन्, खेलिरहेका होलान्।
ए, अब केही ल्याउन पनि पाइएन। अब यसो अब यहीँ गाउँमै अब यसो तल जोगमुनितिर गएर यसो किन्नुपर्छ, यसो सपिङ केटाकेटीलाई यसो केही ल्याउनुपर्छ। अनि बा।